Hello guys and good morning. म चाहिँ घरबाट निस्किसकेको छु है। अनि म चाहिँ अलिक छिटो छिटो निस्केँ, किनभने मलाई चाहिँ अलि माथि गएर दिदीहरूलाई भेट्नुपर्ने थियो। उहाँहरू पनि मेरै अपार्टमेन्टको साइडमा हुनुहुन्थ्यो नि त, त्यसैले म अलिकति माथि गएर भेट्नु छ। अनि उहाँहरू चाहिँ फाइनल्ली आइसक्नुभयो, ढिलो भयो भनेर कुद्दै कुद्दै आउँदै हुनुहुन्छ र मैले हाई हाई भन्दै दिदीहरूलाई हाई बनाएँ र सबैजना हामीहरू चाहिँ बसबाट झरेर लाग्दैछौँ। सबको हातमा हेर्नु न पोकापाकी छ कि यो चाहिँ। अनि हेर्नु न यो छिर्ने ठाउँ बाटो। अनि बाई the way, मैले चाहिँ हामी सेन्टरमा भेटेको चाहिँ भिडियो क्लिक गर्नै बिर्सेछु। अनि यहाँ आएर चाहिँ क्लिक गर्दैछु। उहाँ सबै दिदी भाउजूहरूलाई देखाउँदैछु। सबजना यहाँ रमाइलो गर्ने भनेर एक्साइटेड भएर हिँडिरहनु भएको छ। उहाँ लास्टमा आउने चाहिँ हाम्रो एन्जिला भाउजू, उहाँ चाहिँ भ्लगर हुनुहुँदो रहेछ। अनि फेरि हामी गयौँ पोकापाकी राखेर यहाँनिर गफगाफ गर्दैछौँ। अनि बिबिक्यू गर्नको लागि यहाँ म चाहिँ दाउरा काट्दैछु कि पुरै सान लागिरहेको थियो मलाई, वीर गोर्खालीको छोरी हुँ भन्दै। अनि फेरि साइडमा दिदीहरूले लिएर जानुभयो यहाँको साइडको लेक हेर्नलाई भनेर। अनि यहाँ म चाहिँ एकदम धेरै बडबडाइरहेको छु कि, किनभने म आएको यत्रो दिन भइसक्यो, म घरबाट निस्केको थिइनँ, घरको तलको लेकमा समेत पनि गएको थिइनँ नि त। अनि यसो हेरेँ, यता त पानी पुरै जमेर फ्रिज भइरहेर चाहिँ एकदम धेरै अचम्म लागिरहेको थियो कि। अनि फेरि यता आयौँ हामी चाहिँ, अनि आगो बाल्दै, अनि यहाँ जाडोमा तातो तातो आगो ताप्दै यता साइडबाट चाहिँ मेरो साथी क्लासमेट रोजी आइपुग्यो। अनि हामीहरू चाहिँ उसलाई राइडर भन्दै जिस्काउँदै थियौँ। अनि यता चाहिँ आएर फेरि म यहाँनिर मेरो आफ्नै दुनियाँमा लेक देखाइरहेको थिएँ। अनि मलाई साथीले नजाऊ नजाऊ त्यहाँ अस्मी भन्दै थियो, लड्छ भनेर। म फेरि अस्मी जाने ठाउँमा उटपट्याङ काम नहुनु त कुरै हुँदैन, त्यही भएर म नि यसो गरेर डान्स गरेर देखाइदिएँ फेरि। अनि यस्तो राम्रो लागिरहेको थियो नि मलाई कसम से भने, अझै पनि मलाई भिडियो एडिट गर्दाखेरि मलाई फेरि फेरि त्यो दिदीहरूसँग भाउजूहरूसँग गएर त्यहाँनिर रमाइलो गर्न मन लागिरहेको छ कि। म यहाँ चाहिँ के बडबडाउँदैछु भने मलाई ठाउँ राम्रो लाग्यो भन्दैछु। अनि म लागेँ फेरि दिदीहरूबाट भाउजूहरूबाट चाहिँ यसो के गर्दै हुनुहुन्छ भनेर देखाउनलाई। उहाँहरू चाहिँ मस्त काम गर्दै हुनुहुँदो रहेछ। अनि म ठकमारा चाहिँ यता आएर भ्लग बनाउने भिडियो बनाउने भन्दै नाटक गर्दै थिएँ। अनि यता आएर हामीले फेरि नाच्यौँ, फिनिस लाइन नचायौँ। अनि गाना चाहिँ पुरै मस्त बजिरहेको थियो है। अनि यहाँ हेर्नुहोस्, हाम्रो एन्जिला भाउजूले चाहिँ ससेज र मासु पकाइरहनु भएको छ। अनि यहाँ भाउजूलाई म जिस्काउँदैछु कि चटपट बाँड्दै हुनुहुन्थ्यो नि त, अल्लाह के नाम में कुछ दे दो रे बाबा बोल के। अनि म यता हेर्नु न भ्यू देखाउँदैछु। यो चाहिँ जब चाहिँ यो पानी भएकै देखाएको है। अनि त्यसपछि हामी यता साइडमा आएर यहाँ हेर्नु न मेरो चढ्ती कला गेम खेल्ने भनेर उटपट्याङ त अनेक थरी जान्छु नि। यहाँ दिदीहरू हाँस्दा हाँस्दा म के के गर्छु गर्छु नि। फेरि अस्मी जाने ठाउँमा रमाइलो नहुने, हाँसी मजाक नहुने भने त हुँदै हुँदैन, कुरै छैन। यहाँ दिदीहरू बिर्सिँदै हाँस्दै के गरेको यस्तो भन्दै हाँस्दै हुनुहुन्छ। यहाँ हेर्नु न साइडमा अब देख्नुहुन्छ हजुरहरूले, हिरुना दिदी त्यहाँ हाँसेर मर्नु लाग्नु भइसक्यो। यहाँ दिदीहरू के गर्ने बिगारिदिइसक्नुभयो सबैले, के के गर्नुभयो गर्नुभयो, तर लास्ट रमाइलो भएको थियो। यो यस्तै यस्तै गेमहरू, अझ यो मात्रै होइन कि अरू पनि गेमहरू खेलेको थियौँ हामीले चाहिँ, रमाइलो गरेको थियौँ। यहाँ हट बलुन खेलिरहेको थियौँ। अनि यहाँ हेर्नु न मेरो डान्स चलिरहेको छ त्यहाँ, मजाले सबजना खेलिरहनु भएको छ। हामीहरू आउट हुनेहरू चाहिँ बिचमा गएर नाच्नुपर्छ भन्ने थियो र म चाहिँ मस्त गलबन्दी घाँटीमा राखेर नाचिरहेको छु आफ्नै पारामा। दिदीहरू मस्त खेलिरहनु भएको छ। यता हेर्नु न म कहाँ हान्नुपर्ने कहाँ जानुपर्ने कता गइरहेको छु। सबजना हाँसेरै मरेको थिएँ यो बेला त। त्यहाँ हेर्नु न अझ नापी नापी गइरहेको छु के। ए आमा हौ, मलाई त अहिले पो हाँसो लागिरहेको छ बेसरी। त्यहाँ हेर्नु न कता हान्नुपर्ने कता हानिरहेको छु। कति रमाइलो भयो। फेरि यहाँ अगेन यहाँ के हो, दिदीहरूले चक्लेट ल्याउनु भएको रहेछ, यसरी आगोमा पोलेर खानुपर्छ नानी अनि मिठो हुन्छ भन्दै हुनुहुन्थ्यो। मैले पनि पोलेँ। अनि मेरो चाहिँ यो फर्स्टचोटि ट्राई थियो नि त, अनि म खाँदैछु हेर्नु है।
खाएँ, चपाउँछु अब यो पछि। चपाएँ चपाएँ चपाएँ। मलाई चाहिँ फर्स्टचोटि खाँदाखेरि त्यो पुरै कपास खा जस्तो फिल भइरहेको थियो। कस्तो कस्तो टेस्ट आयो कि त्यो आगोमा पोलाए जस्तो। अनि दिदीले साइडबाट त्यस्तो टेस्ट नदेऊ न, अलि राम्रो टेस्ट देऊ भनेर म गर्दै त्यहाँ फेक देखाइरहेको थियो, तर लिटरली मिठो थियो है गाइज। अनि यता हामी चाहिँ ग्रुप फोटोहरू सुट गर्दै थियौँ। अनि चाहिँ यहाँ भिडियो बनाइरहेको थियौँ कि, अनि ऊ त्यो बाबुलाई भिडियो बनाइदिउ न हाम्रो भनेर। अनि ऊ हेर्नु न, मेरो यहाँ तालु पोल्यो भन्दै थिएँ म। अनि यहाँ चाहिँ अब मैले के भन्छु नि, Happy New Year 2083 के भनिहाल्थेँ। दिदीले भन्नुभयो, नानु यस्तो नगर न, तिम्रो हातले मेरो अनुहार छेकियो भन्नुभयो। अनि फेरि हामीले भने ह्याप्पी न्यु इयर भनेर। अनि यसै गरेर हाम्रो दिन चाहिँ राम्रो पनि भयो, रमाइलो पनि भयो, यादगार पनि भयो, धेरै धेरै लास्टै। म चाहिँ यही भिडियोको मार्फतबाट दिदी भाउजूहरू सबैलाई धेरै धेरै धन्यवाद भन्छु हामीलाई इन्भाइट गर्नुभएकोमा, र आगामी दिनहरूमा पनि हजुरहरूसँगै यस्तै नयाँ नयाँ ठाउँहरू जान पाऊँ, घुम्न पाऊँ भन्छु। र म चाहिँ सबै साथीभाइहरूलाई के भन्छु भने मोस्टली एकचोटि हजुरहरूले नि भिजिट गर्नु। तपाईँहरूको स्ट्रेस छ भने, भर्खर भर्खर आउँदै हुनुहुन्छ, आउनुभयो भने, होमसिक भयो भने चाहिँ हजुरहरू चाहिँ एकचोटि डेफिनेटली यहाँ जानु होला, एकदम राम्रो छ। झन् यो कोपियो साइडतिर हुने मान्छेहरूलाई चाहिँ एकदम भन्छु नि कि म, एकदम राम्रो छ कि, एकदम पिस, अनि तपाईँको स्ट्रेस नै पुरै आउट गरिदिन्छ। र म यहाँ पुरै मक्ख पार्दै भाषण दिँदैछु कि, तर म भोइस ओभर गर्दैछु, किनभने यहाँ म के के बोलेको छु, बोलेको बोले बोलेको बोले हुन्छ कि क्यामेरा देख्ने बित्तिकै। हजुरहरू सबैलाई 2083 सालको धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर। अनि हामीहरू अब 2082 सालमा जे जे भयो त्यसलाई टाटा बाई बाई गर्दै 2083मा नयाँ कुराको लागि स्वागत गर्दै हामी 2083 सालमा छिर्दैछौँ। र सबैको राम्रो होस्, चाहेको कुरा सबैलाई पाओस् र stay happy, stay healthy everyone. Once again happy new year. अनि अब चाहिँ यो ह्याप्पी न्यु इयर चाहिँ म मेरो कोपियो नेपाली गर्ल्स तर्फबाट नि छ है।
Happy New Year! Kuopio Nepal! Hip hip hurray! Kuopio Nepal! Hip hip hurray!
ल है गाइज, हामी चाहिँ एकअर्का सबैलाई बाई बाई भन्दै आफ्नो घरतर्फ लाग्यौँ। अनि आजको दिन चाहिँ एकदम राम्रो र सबैभन्दा बेस्ट भयो भनौँ न, जिन्दगीमा म कहिले नि बिर्सिन सक्दिनँ। अनि thank you for watching guys, लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep loving, keep watching.